दर्शकवृन्द, आज हाम्रो माझमा हुनुहुन्छ अपराध महाशाखा प्रमुख सहकुल बहादुर थापा हुनुहुन्छ। भर्खरै मात्र यहाँ अपराध महाशाखामा चाहिँ भिटेनलाई चाहिँ पक्राउ गरी ल्याइएको थियो, भर्खरै फेरि फर्काएर लगेको छ। खास किन फर्काउनु भयो यो बारेमा बताइदिनुहोस् र के कारण चाहिँ पक्राउ गरिएको हो यो बारेमा बताइदिनुहोस् न सर।
धन्यवाद।
हजुर सर।
भिटेन भन्ने समीर घिसिङ ले चाहिँ अब विगत केही समय अगाडिदेखि यस्तै त हो नि ब्रो भन्ने टाइटल दिएर गीत निकाल्नु भएको रहेछ युट्युबमा तथा अनि सोसल मिडियामा त्यो गीत आएछ। त्यो गीतको कन्टेन्ट हेरिसकेपछि सायद तपाईँहरूले पनि त्यो कन्टेन्ट हेरिसकेको हुनुपर्छ। त्यो कन्टेन्ट हेरिसकेपछि हामी सबै सुसंस्कृत नेपाली समाज को कुनै पनि फ्यामिलीले, चाहे त्यो जतिसुकै मोडर्न फ्यामिली किन नहोस्, त्यो मोडर्न फ्यामिलीको मा रहेका परिवारका सदस्यहरूले बसेर हेर्न सक्ने, नहेर्न सक्छ, न पचाउन सक्छ। त्यस्तो किसिमको गम्भीर अश्लील प्रयोग भएको त्यो भिडियो प्रकाशन भएको भएर एउटा समाजलाई एउटा दूषित वातावरण फैलाउने, समाजलाई नै दूषित दिशातर्फ फैलाउने जुन किसिमको एउटा त्यो भिडियोमा प्रसारण भएको गीतले सन्देश दिन्छ, त्यसले गर्दाखेरि सम्पूर्ण आम नागरिकहरूले चाहिँ त्यसलाई एउटा कम्प्लेनको रूपमा, एउटा टेलिफोन कम्प्लेन अथवा विभिन्न माध्यमबाट यस्तो किसिमको कम्प्लेन आएको कारणबाट हामीले निज भिटेन समीर घिसिङलाई हाम्रो नियन्त्रणमा ल्यायौँ। र त्यति मात्र होइन, उहाँले नेपाल प्रहरीको एउटा प्रहरी सहायक निरीक्षक असैको दर्जाको फुली समेत लगाएर एउटा फोटो खिच्नु भएको छ। त्यो फोटोमा उहाँले एउटा हातले चुरोट खानु भएको छ, अर्को हातले गाँजा मोलेको छ र त्यो फोटो चाहिँ उहाँले आफ्नो फेसबुक प्रोफाइलमा पनि राख्नुभएको छ। यी दुईटा गम्भीर किसिमको अपराधहरू कसुर गर्नुभएको कारणबाट उहाँलाई हामीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कारवाहीको लागि चाहिँ प्रहरी परिसर ललितपुरमा पठाएको अवस्था छ।
भनेपछि यो गीत चाहिँ अलि अगाडि नै आएको थियो सर होइन? उजुरी चाहिँ अहिले बढी मात्रामा आएको कारणले पक्राउ गरिएको हो वा के कारण चाहिँ अहिले अलिक पछिल्लो अवस्थामा आएर चाहिँ पक्राउ गर्नुभयो, यो बारेमा बताइदिनुहोस् न।
होइन, कस्तो हुन्छ भनेदेखि अब कुनै पनि च्यानलमा होस् अथवा कुनै पनि ठाउँमा काहीँ अपराध भइरहेको, हुन गइरहेको र भइरहेको रहेछ भने कि त सम्बन्धित पक्षले जानकारी दिनु पर्यो, कि सरकारवालाले कसैले सूचना दिनु पर्यो, कि हामी आफैले चाहिँ त्यस विषयमा चाहिँ थाहा पाएको अवस्था हुनु पर्यो। यो तिनवटा अवस्था नहुन्जेलसम्म त्यो हिडन क्राइमको रूपमा लिन्छ। जब यो कुनै पनि पक्षबाट, चाहे नागरिककोबाट, नागरिक पक्षबाट होस्, चाहे अथवा सरकारवाला पक्षबाट होस्, अथवा कुनै पनि एउटा कारवाही कानुन कार्यान्वयन गर्ने पक्षबाट त्यस्तो जानकारीमा आइसकेपछि यो त एउटा जनचासोको विषय भयो र सरोकारको विषय पनि भएको हुनाले र यसलाई जनस्वास्थ्यमा एउटा अथवा जनमानसमा चाहिँ नेगेटिभ इम्प्याक्ट पार्ने भएको हुनाले अहिले भर्खरै त्यसको गुनासो पनि आएको कारणबाट हामीले उहाँलाई नियन्त्रणमा लिएर कारवाही गरेको अवस्था हो।
भनेपछि उहाँलाई चाहिँ हजुरहरूले नियन्त्रणमा लिनुभयो होइन? नियन्त्रणमा लिइसकेपछि अपराध महाशाखामा ल्याउनु पर्नेमा ठाउँ ठाउँमा चाहिँ उहाँहरू फिर्ता जानुभयो। खास यो लुकीछिपी चाहिँ खास के कारणले हो सर होइन? वा मिडियाले यो खिच्न पाउने हो कि नपाउने हो, यो बारेमा बताइदिनुहोस् न।
अब तपाईँ मिडियाकर्मीहरू, तपाईँले अब तपाईँको इन्टरभ्यूमा मैले तपाईँले सोधेको एन्सर दिनै पर्छ।
हजुर हजुर
तपाईँले सोध्नु अगाडि चाहिँ मैले यो के प्रश्न गरिरहेको छु भन्ने कुरो जानकारी तपाईँले राख्नुपर्छ।
हजुर
उहाँलाई ल्याइसकेपछि एउटा ड्यु प्रोसेस हुन्छ। ल्याइसकेपछि त्यसलाई मेडिकल गर्नु पर्यो। मेडिकल गरेपछि कारवाही गर्नको लागि सम्बन्धित कार्यालयमा पठाउनुपर्छ। त्यो हिसाबमा पक्राउ गरेर ल्याइयो अनि ड्यु प्रोसेस अन्तर्गत त्यसलाई मेडिकल गर्न लगियो। मेडिकल गरेर ल्याइसकेपछि हिरासतमा राख्ने कार्यालय जहाँ कारवाही गरिन्छ, यो चाहिँ ललितपुर परिसर अन्तर्गत हामीले जावलाखालमा पक्राउ गरेको हुनाले त्यही कार्यालयमा चाहिँ हामीले आवश्यक अनुसन्धान तथा हिरासत प्रयोग गर्न पठाइएको हो।
टेकुमा ल्याउनको एउटा कारण चाहिँ भनिदिनुहोस् न। यहाँ ल्याएर एकैछिन गाडीमा घुमाइयो।
तपाईँले गाडीमा घुमिया मात्र देख्नुभयो, टेकुमा ल्याइयो। टेकुमा ल्याइसकेपछि उहाँको प्रारम्भिक अनुसन्धान गरियो र पक्राउ गर्ने हाम्रो कार्यालयले पक्राउ गरेको हुनाले प्रारम्भिक अनुसन्धानमा त्यसका डकुमेन्टेसनहरू तयार गरियो र त्यसपछि आवश्यक अनुसन्धानको लागि सम्बन्धित कार्यालय ललितपुर परिसरमा पठाइयो।
भनेपछि अब उहाँलाई चाहिँ त्यहीँबाट कारबाही सुरु हुन्छ कि यहाँबाट सुरु हुन्छ त्यो बताइदिनुहोस् न।
त्यहीँबाट हुन्छ।
त्यहीबाट
त्यहीँबाट सुरु हुन्छ। अब उहाँलाई चाहिँ कस्तो खालको चाहिँ कानुनी भनौँ न, कानुन चाहिँ कसुर चाहिँ लाग्नेछ, यो बारेमा बताउनुहोस्।
उहाँलाई चाहिँ अहिले हामीले यो अभद्र व्यवहार अन्तर्गत हामीले म्याद थपको लागि पठाइएको छ। त्यसमा म्याद थप भइसकेपछि उहाँको सजायको हकमा भन्नुहुन्छ भने 1 वर्षसम्म कैद र 10,000सम्म जरिवाना हुन्छ वा दुवै जरिवाना हुनसक्छ, सजाय हुनसक्छ।
भनेपछि अहिले चाहिँ यो प्रोसेसमै छ होइन हजुरहरूको?
हो।
हजुर सर।
भिटेन भन्ने समीर घिसिङ ले चाहिँ अब विगत केही समय अगाडिदेखि यस्तै त हो नि ब्रो भन्ने टाइटल दिएर गीत निकाल्नु भएको रहेछ युट्युबमा तथा अनि के अरे सोसल मिडियामा त्यो गीत आएछ। त्यो गीतको कन्टेन्ट हेरिसकेपछि सायद तपाईँहरूले पनि त्यो कन्टेन्ट हेरिसकेको हुनुपर्छ। त्यो कन्टेन्ट हेरिसकेपछि हामी सबै सुसंस्कृत नेपाली समाज को कुनै पनि फ्यामिलीले, चाहे त्यो जतिसुकै मोडर्न फ्यामिली किन नहोस्, त्यो मोडर्न फ्यामिलीको मा रहेका परिवारका सदस्यहरूले बसेर हेर्न सक्ने, नहेर्न सक्छ, नपचाउन सक्छ। त्यस्तो किसिमको गम्भीर अश्लील प्रयोग भएको त्यो भिडियो प्रकाशन भएको भएर एउटा समाजलाई एउटा दूषित वातावरण फैलाउने, समाजलाई नै दूषित दिशातर्फ फैलाउने जुन किसिमको एउटा त्यो भिडियोमा के अरे प्रसारण भएको गीतले सन्देश दिन्छ, त्यसले गर्दाखेरि सम्पूर्ण आम नागरिकहरूले चाहिँ त्यसलाई एउटा कम्प्लेनको रूपमा, एउटा टेलिफोन कम्प्लेन अथवा विभिन्न माध्यमबाट यस्तो किसिमको कम्प्लेन आएको कारणबाट हामीले निज भिटेन समीर घिसिङलाई हाम्रो नियन्त्रणमा ल्यायौँ। र त्यति मात्र होइन, उहाँले नेपाल प्रहरीको एउटा प्रहरी सहायक निरीक्षक असैको दर्जाको फुली समेत लगाएर एउटा फोटो खिच्नु भएको छ। त्यो फोटोमा उहाँले एउटा हातले चुरोट खानु भएको छ, अर्को हातले गाँजा मोलेको छ र त्यो फोटो चाहिँ उहाँले आफ्नो फेसबुक प्रोफाइलमा पनि राख्नुभएको छ। यी दुईटा गम्भीर किसिमको अपराधहरू गर्नु, कसुर गर्नुभएको कारणबाट उहाँलाई हामीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कारवाहीको लागि चाहिँ प्रहरी परिसर ललितपुरमा पठाएको अवस्था छ।
भनेपछि यो गीत चाहिँ अलिक अगाडि नै आएको थियो सर होइन? उजुरी चाहिँ अहिले बढी मात्रामा आएको कारणले पक्राउ गरिएको हो वा के कारण चाहिँ अहिले अलिक पछिल्लो अवस्थामा आएर चाहिँ पक्राउ गर्नुभयो, यो बारेमा बताइदिनुहोस् न।
होइन, कस्तो हुन्छ भनेदेखि अब कुनै पनि च्यानलमा होस् अथवा कुनै पनि ठाउँमा काहीँ अपराध भइरहेको, हुन गइरहेको र भइरहेको रहेछ भने कि त सम्बन्धित पक्षले जानकारी दिनु पर्यो, कि सरकारवालाले कसैले सूचना दिनु पर्यो, कि हामी आफैले चाहिँ त्यस विषयमा चाहिँ थाहा पाएको अवस्था हुनु पर्यो। यी तिनवटा अवस्था नहुन्जेलसम्म त्यो हिडन क्राइमको रूपमा लिन्छ। जब यो कुनै पनि पक्षबाट, चाहे नागरिककोबाट, नागरिक के अरे पक्षबाट होस्, चाहे अथवा सरकारवाला पक्षबाट होस्, अथवा कुनै पनि एउटा कारवाही के अरे कानुन कार्यान्वयन गर्ने पक्षबाट त्यस्तो जानकारीमा आइसकेपछि यो त एउटा जनचासोको विषय भयो र सरोकारको विषय पनि भएको हुनाले र यसलाई जनस्वास्थ्यमा एउटा अथवा जनमानसमा चाहिँ नेगेटिभ इम्प्याक्ट पार्ने भएको हुनाले अहिले भर्खरै त्यसको गुनासो पनि आएको कारणबाट हामीले उहाँलाई नियन्त्रणमा लिएर कारवाही गरेको अवस्था हो।
भनेपछि उहाँलाई चाहिँ हजुरहरूले नियन्त्रणमा लिनुभयो होइन? नियन्त्रणमा लिइसकेपछि अपराध महाशाखामा ल्याउनु पर्नेमा ठाउँ ठाउँमा चाहिँ उहाँहरू फिर्ता जानुभयो। खास यो लुकीछिपी चाहिँ खास के कारणले हो सर होइन? वा मिडियाले यो खिच्न पाउने हो कि नपाउने हो, यो बारेमा बताइदिनुहोस् न।
अब तपाईँ मिडियाकर्मीहरू, तपाईँले अब तपाईँको इन्टरभ्यूमा मैले तपाईँले सोधेको एन्सर दिनै पर्छ। तपाईँले सोध्नु अगाडि चाहिँ मैले यो के प्रश्न गरिरहेको छु भन्ने कुरो जानकारी तपाईँले राख्नुपर्छ।
हजुर।
उहाँलाई ल्याइसकेपछि एउटा ड्यु प्रोसेस हुन्छ, ल्याइसकेपछि त्यसलाई मेडिकल गर्नु पर्यो, मेडिकल गरेपछि कारवाही गर्नको लागि सम्बन्धित कार्यालयमा पठाउनुपर्छ। त्यो हिसाबमा पक्राउ गरेर ल्याइयो अनि ड्यु प्रोसेस अन्तर्गत त्यसलाई मेडिकल गर्न लगियो। मेडिकल गरेर ल्याइसकेपछि हिरासतमा राख्ने कार्यालय जहाँ कारवाही गरिन्छ, यो चाहिँ ललितपुर परिसर अन्तर्गत हामीले जावलाखालमा पक्राउ गरेको हुनाले त्यही कार्यालयमा चाहिँ हामीले आवश्यक अनुसन्धान तथा हिरासत प्रयोग गर्न पठाइएको हो।
टेकुमा ल्याउनको एउटा कारण चाहिँ भनिदिनुहोस् न। यहाँ ल्याएर एकैछिन गाडीमा घुमाइयो।
तपाईँले गाडीमा घुमिया मात्र देख्नुभयो, टेकुमा ल्याइयो, टेकुमा ल्याइसकेपछि उहाँको प्रारम्भिक अनुसन्धान गरियो र पक्राउ गर्ने हाम्रो कार्यालयले पक्राउ गरेको हुनाले प्रारम्भिक अनुसन्धानमा त्यसका डकुमेन्टेसनहरू तयार गरियो र त्यसपछि आवश्यक अनुसन्धानको लागि सम्बन्धित कार्यालय ललितपुर परिसरमा पठाइयो।
भनेपछि अब उहाँलाई चाहिँ त्यहीँबाट कारबाही सुरु हुन्छ कि यहाँबाट सुरु हुन्छ, बताइदिनुहोस् न।
त्यहीबाट हुन्छ, त्यहीबाट हुन्छ।
त्यहीँबाट सुरु हुन्छ। अब उहाँलाई चाहिँ कस्तो खालको चाहिँ कानुनी भनौँ न, कानुन चाहिँ कसुर चाहिँ लाग्नेछ, यो बारेमा बताइदिनुहोस्।
उहाँलाई चाहिँ अहिले हामीले यो अभद्र व्यवहार अन्तर्गत हामीले म्याद थपको लागि पठाइएको छ। त्यसमा म्याद थप भइसकेपछि उहाँको सजायको हकमा भन्नुहुन्छ भने 1 वर्षसम्म कैद र 10,000सम्म जरिवाना हुन्छ वा दुवै जरिवाना हुनसक्छ, सजाय हुनसक्छ।